गाउँदेखि सहरसम्म यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ। जब जब अन्याय र अत्याचारले नाघ्छ सीमा, आइन्दा मेरो फ्यामिलीलाई टच गरी।
यो केवल ट्रेलर होइन, यो तुफान हो। यो केवल कमब्याक होइन, यो पुनर्जागरण हो। र यो केवल फिल्म होइन, यो एक युगको सुरुवात हो। 30 वर्ष नेपाली फिल्म इन्डस्ट्रीमा राज गरिसकेपछि 10 वर्षको मौनता तोड्दै एक नाम, एक व्यक्तित्व फेरि फर्किएको छ। महानायक राजेश हमाल नरसिंह अवतार लिएर। मजाक होइन, जे बोल्छु सत्य बोल्छु, जे गर्छु त्यही सोध्छु। धेरैले सोचेका थिए अब होइन होला, धेरैले भने अर्का पुस्ताका हिरो चल्छन् अब, तर ट्रेलर आएको दिन सामाजिक सञ्जाल जल्यो। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जहाँ हेऱ्यो त्यहाँ एउटै नाम, राजेश हमाल नरसिंह अवतार। उही स्वर, जोसिलो, दृढ अनि आत्मविश्वास। उही चाल, आत्मघाती होइन, आत्मविश्वासको। र उही लुक्स जुन हेऱ्यो कि सास रोकिन्छ। यो ट्रेलर भाइ हो यस्तो छ कि 42 सेकेन्डको बलिदान समेत फिक्का लाग्छ। ट्रेलर नै मुटु धक धक बनाउन थालेको छ भने फिल्मले त हल हल्लाउने छ। अब प्रश्न उठ्छ, के अब अरू हिरोहरूलाई चान्स नपाइने हो? के अब एक्सन भनेको राजेश हमाल मात्र हो? के अरू हिरोहरूको समय सकियो? हेर्नुहोस्, यो फिल्म कुनै प्रतिस्पर्धा होइन, यो त एउटा यथार्थको पुनः आगमन हो। एक व्यक्तित्व जसको उपस्थितिले फिल्म मात्र होइन सम्पूर्ण इन्डस्ट्रीको गियर नै फेर्छ। महानायक भनेको किन भनिन्छ अब थाहा पाइन्छ। के हुन्छ जब एउटा मानिसले एकैचोटि डायलग, लुक्स, फाइट, इमोसन सबैमा यस्तो स्टार पुर्याउँछ कि नयाँ पुस्ताले भन्छ यसैलाई फिल्म भनिन्छ। र सुन, त्यो दिन ट्रेलरको उत्साह फिल्ममा परिणत हुने दिन नोट गरेर राख, क्यालेन्डरको मितिमा घेर हाल, किनकि त्यो दिन फिल्म हलभित्र मात्र होइन नेपालभरि भूकम्प आउनेछ। सिनेमाटिक भूकम्प। बक्स अफिस कलेक्सन त्यो त तपाईँको क्यालकुलेटरमै अट्दैन। फिगर यस्तो हुनेछ जुन नेपालमा कहिले देखिएको थिएन। यो कमब्याक होइन भाइ, यो सम्मान हो, यो सम्झना हो एक युगको, एक नायकको र उसको पुनर्जन्म नरसिंह अवतारको। नरसिंह अवतार अब आउनेछ र आँधी ल्याउनेछ। तपाई तयार हुनुहोस्। क्यामेरा रोल, लाइट्स अन, महानायक फर्किँदैछन्। अब त केवल हेर्न बाँकी छ धमाका जुन कहिल्यै देखिएको थिएन। यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल, जय सिनेमा।